बालेन महानगरबाट बिदा हुँदै गर्दा बनाए यस्तो अन्तर्राष्ट्रिय स्तरको रंगशाला, स्थानीय र खेलाडी खुसीले गदगद भए।
राम्रो बन्दैछ है। धुलो मैलोमा खेल्नु र यसमा खेल्नुमा धेरै फरक पर्छ हैन।
हाम्रो पनि इच्छा थियो कि यसलाई कसरी सदुपयोग गरिदिउँ, राम्रोसँग प्रयोग होस् र अर्को कुरो यो एरियाको विकास होस्। जस्तो यो बन्नु भनेको त यो एरियाको विकास हुनु हो र यसको सदुपयोग राम्रो परिचय हुनु हो।
मेन काम भनेको यो ग्राउन्डको यो आर्टिफिसियल टर्फको काम अलिकति बाँकी हो।
हजुर,
बिल्डिङभित्रको काम लगभग अलमोस्ट 80 देखि 85% कम्प्लिट भइसकेको छ। कलरको काम भइरहेको छ। अब त्यही इलेक्ट्रिकको कामहरू अलिअलि बाँकी छ।
गौचरणको वास्तविक महत्त्व चाहिँ अब यो बनेपछि थाहा हुन्छ र अब यो बन्दैछ र बन्छ पनि। यहाँको मान्छेहरू अहिले सुकेका छन् कि यसलाई शोषण गरेर पाएर, चुस्न नपाएर, खोस्न नपाएर, खान नपाएर यिनीहरूलाई चाहिँ यस्तो दिन हुँदैन थियो। यहाँ बोल्न कसैले सकेका थिएनन्, अहिले राम्रो भयो। बालेनजी आएपछि चाहिँ नि not only देश सानो गौचरण, सम्पूर्ण काठमाडौँको चाहिँ एउटा मुहार उहाँले लुकेको मुहारलाई उजागर गरिदिनु। हाम्रो उहाँलाई धेरै धेरै शुभकामना छ र उहाँ आउनुहोस्। काठमाडौँको मुहार जसरी फेर्नु भएको छ, देशको मुहार सबै फेर्नु छ।
अब मेन काम भनेको यो आर्टिफिसियल टर्फको कामहरू अब हामी माघको सेकेन्ड हप्तादेखि चाहिँ सुरु गर्छौँ।
कतिको पब्लिक इन्ट्रेस्ट छ सर यहाँनिर?
हजुर, पब्लिक इन्ट्रेस्ट चाहिँ धेरै नै छ, किनभने यहाँ जहिले पनि आइरहेको हुन्छ मान्छेहरू, कति डेभलप भयो, के कति भयो भनेर चासो पनि दिइरहेका हुन्छन्। अब यति बन्नु भनेको त्यो पनि यस्तो व्यस्त ठाउँमा होइन, त्यति बन्नु भनेको यहाँ राम्रोसँग खेल्न पाउनु भनेको ठुलै कुरा हो।
हाम्रो युवाहरूको लागि राम्रो भयो। अब धुलोमा खेल्नु परेन, स्टेडियममा आएर खेल्ने। यहाँ हेरेको भित्र गएर सबै छ, त्यो चेन्जिङ रुमहरू पनि छ, वासरुम पनि छ। एकचोटिमा लगभग 2000 मान्छेहरू आएर हेर्न सक्नुहुन्छ। यो सबै फेसिलिटी राम्रै छ, अहिले बन्दैछ। महानगरपालिकाको काम धेरै राम्रो लाग्छ। यहाँको मेयरजी बालेन शाह हुनुहुन्छ नि, धेरै राम्रो राम्रो काम गर्नुभएको छ अहिलेसम्म। त्यसको लागि त म भोट हाल्न गाउँ नै जानेछु, यहाँ त्यसको लागि भोट हाल्न जानेछु। त।
सबै बाहिरको कामहरू त कम्प्लिट लगभग 90% नै कम्प्लिट भइसकेको छ। अब मेन काम भनेको यो आर्टिफिसियल टर्फ कामहरू अब हामी माघको सेकेन्ड हप्तादेखि चाहिँ सुरु गर्छौँ।
काठमाडौँको मुटुमा यति राम्रो रङ्गशाला बनाउँदै हुनुहुन्छ, एउटा मिनी स्टेडियम भए पनि अब जसरी यहाँ धुलोमा खेलिरहेका थिए मानिसहरू होइन, खेलाडीहरू यहाँ धुलोमा खेलिरहेको थिए, अहिले यस्तो राम्रो बन्दैछ।
हजुर हजुर हजुर
कतिको पब्लिक इन्ट्रेस्ट छ सर यहाँनिर?
हजुर, पब्लिक इन्ट्रेस्ट चाहिँ धेरै नै छ, किनभने यहाँ जहिले पनि आइरहेको हुन्छ मान्छेहरू, कति डेभलप भयो, के कति भयो भनेर चासो पनि दिइरहेका हुन्छन्। अब यति बन्नु भनेको त्यो पनि यस्तो व्यस्त ठाउँमा होइन, त्यति बन्नु भनेको यहाँ राम्रोसँग खेल्न पाउनु भनेको ठुलै कुरा हो।
यसको क्यापेसिटीको विषयमा अलिकति भनिदिनु।
क्यापेसिटी चाहिँ हाम्रो 1200देखि 1500सम्म मात्रै हो, त्यो बिचमै पर्छ।
हजुर,
तैपनि फेसिलिटिजहरू र यहाँको ग्राउन्डको कन्डिसनहरू चाहिँ एकदमै इन्टरनेसनल लेभलकै हुन्छ। अब जस्तो उहाँहरूले जस्तो डिजाइन गर्नुभएको छ महानगरपालिकाले, हामीले पनि त्यस्तै हुबहु त्यस्तै नै गरेका छौँ होइन। उहाँले जस्तो भन्नु दिएका छ डिजाइनहरू सेम त्यस्तै गरेका छौँ र अब 2 महिना मात्रै देख्नु भइहाल्छ उहाँको 3D अनुसार अब कतिको म्याच खान्छ त्यो त थाहा भइहाल्छ सकेपछि।
मेयर साहबको एउटा सपना त थियो, तर उद्घाटन नगरिकन जानुहुने भयो।
हजुर हजुर, त्यो एउटा चाहिँ अब हाम्रो पनि आश त थियो यो सकेपछि उहाँलाई बोलाएर उद्घाटन गराउने। अब हेरौँ के हुन्छ, उहाँको ठाउँमा को आउँछ, उहाँले गर्नुहुन्छ होला नि।
महानगरले के कस्तो काम भइरहेको छ भनेर तपाईँहरूलाई ताकेता गरिरहेको छ।
हजुर, त्यो चाहिँ एकदमै ताकेता गरिराख्नु भएको छ। यहाँ पनि नआए भए पनि फोनबाट भए पनि सोधेर के के भइरहेछ, कस्तो भइरहेछ, केही डिस्टर्बेन्सहरू छ कि छैन, टाइममा ह्यान्डल ओभर गर्न सकिन्छ कि सकिँदैन, सबै सोध्नुहुन्छ सचिवालयबाट।
अब यो एक किसिमको महानगरपालिका त भइहाल्यो, तपाईँसँग सम्बन्धित अरू निकायहरू त भइहाल्यो।
हजुर
तपाईँले यहाँ बनाउँदै गर्दाखेरि आम वरिपरिका जो लाभान्वित वर्ग छन् यही क्षेत्रका, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अब?
हजुर हजुर, अब उहाँहरू पनि कति यङ अहिले जेनेरेसनको यङ आउनुहुन्छ होइन, सबै आउनुहुन्छ, सोध्नुहुन्छ यो कहिले सकिन्छ, यहाँ खेल्ने तरिका के हो, कसरी खेल्न सकिन्छ भनेर। अब त्यो त अब हामीलाई चाहिँ थाहा भएन, त्यो पछि अब महानगर अथवा यहाँको क्लबले के गर्ला होइन। तर यस्तो ग्राउन्डहरू हुँदाखेरि चाहिँ उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ। काम गर्न चाहिँ महानगरसँग फर्स्ट टाइम नै काम गरेको भएकोले काम गर्न पनि धेरै सजिलो छ। यो डिसिजनहरू लिन, डिसिजनहरू उहाँले कति बेला के चाहिन्छ होइन, सबै उहाँलाई सोध्न साथ उहाँहरूले चाँडै नै डिसिजन दिनुहुन्छ। त्यही भएकोले काम गर्न पनि सजिलो लाग्यो महानगरसँग होइन। बिल पेमेन्टहरूको पनि अब यस्तोमा कुनै प्रब्लम छैन।